प्रभु येशू ख्रीष्टको नाउँमा यहाँहरू सबैलाई जय मसीह, नमस्कार। आज विक्रम सम्वत 9 गते जेठ 2081 साल बुधबार, अङ्ग्रेजी 22 तारिक मे महिना 2024। यहाँहरूलाई बाँच्नुहोस् अनि बचाउनुहोस्मा Justification by Faith Evangelistic Media मिनिस्ट्रीको तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत र साथै जय मसीह, नमस्कार। हामी आज परमेश्वरको वचनतिर लाग्नेछौँ र आजको विशेष शीर्षक यहाँको अगाडि लिएर आएको छु, परमेश्वरले हाम्रो खाँचो जान्नुहुन्छ। परमेश्वरले हाम्रो खाँचो जान्नुहुन्छ, जुन चाहिँ आज बाइबल पद प्रभुको वचन हामी हेर्नेछौँ यूहन्ना 6 अध्यायको 1 देखि 13 पदसम्म। यूहन्ना 6 अध्यायको 1 देखि 13 पदसम्म हामी पढ्नेछौँ। यी कुरापछि येशू गालील अर्थात् तिबेरियास समुद्रको पारिपट्टि जानुभयो अनि एउटा ठुलो भिड उहाँको पछि लाग्यो, किनभने उहाँले रोगीहरूमाथि गर्नुभएका चिन्हहरू तिनीहरूले देखेका थिए। येशू डाँडामाथि जानुभयो र आफ्ना चेलाहरूसँग त्यहाँ बस्नुभयो। यहुदीहरूका चाड अर्थात् निस्तार चाड नजिक थियो। तब येशूले आफ्ना चारैतिर हेर्दा एउटा ठुलो भिड आफू कहाँ आइरहेको देखेर फिलिपलाई भन्नुभयो, यिनीहरूलाई खुवाउनका निम्ति हामीहरूले कहाँबाट रोटी किन्ने? उहाँले तिनको जाँच गर्नलाई यो भन्नुभएको थियो, किनभने उहाँले जे गर्न लाग्नुभएको थियो सो उहाँलाई थाहा थियो। फिलिपले उहाँलाई जवाब दिए, प्रत्येकले अलिअलि पाए तापनि 200 चाँदीका सिक्काको रोटीले तिनीहरूलाई पुग्ने छैन। उहाँले चेलाहरूमध्ये एकजना सिमोन पत्रुसका भाइ अन्ड्रियासले भने, यहाँ एकजना ठिटो छ जससँग जौका 5 रोटी र 2 माछा छन्, तर यति धेरैका निम्ति यतिले के पुग्ला र? येशूले भन्नुभयो, मानिसहरूलाई बस्न लाओ। त्यहाँ धेरै घाँस भएको चौर थियो। तब प्राय 5000 पुरुषहरू त्यहाँ बसे। तब येशूले रोटी लिनुभयो र परमेश्वरलाई धन्यवाद चढाउनु भएपछि बस्नेहरूलाई बाँडिदिनुभयो र त्यसै गरी माछा पनि बाँडिदिनुभयो। तिनीहरूले चाहे जति खाए। अनि जब तिनीहरूले भरपेट खाए, उहाँले आफ्ना चेलाहरूलाई भन्नुभयो, उब्रेका टुक्राहरू बटुल र केही नष्ट नहोस्। खानेहरूले उबारेको जौका ती 5 रोटीका टुक्राहरू तिनीहरूले बटुले र 12 डाला भरे। आमेन। परमेश्वरले यो वचन पढाइमा हामीलाई परमेश्वरले धेरै आशिष दिनुभएको होस्। र अब यो कुराहरूबाट हामी के बुझ्छौँ भन्दाखेरि येशू ख्रीष्टले मानिस जीवनमा मानिस जीवनको खाँचोहरू उहाँले पुरा गर्नुपर्छ, पुरा गर्न सक्नुहुन्छ। त आज हामीलाई के कुराको खाँचो छ? हामी के कुरा उहाँबाट पूर्ण भएको हामी चाहन्छौँ? आज मानिसहरूको जीवनमा धेरै कुराहरू, दैनन्दिन जीवनमा चाहिने कुराहरू, धेरै कुराहरूको खाँचो छ। धेरै कुराहरू प्रभुले पूर्ण गर्न चाहनुहुन्छ। येशू ख्रीष्टले यो अध्यायबाट, पदहरूबाट भन्न चाहनुभएको कुराहरू चाहिँ के हो भन्दाखेरि उहाँले हाम्रा खाँचाहरू पुरा गर्नुहुन्छ। अब पहिलो नम्बरमा यहाँ हामी के देख्छौँ भन्दाखेरि यो अचम्मको कार्यमा प्रभु कहाँ हुनुहुन्थ्यो? कति समयमा हाम्रो दुःखहरूमा, हाम्रो समस्याहरूमा हामी सोचिरहेका हुन्छौँ कि प्रभु कहाँ हुनुहुन्छ। 1 र 2 पद यहाँ जब हामीले हेऱ्यौँ भने येशू ख्रीष्ट जब गालील अर्थात् तिबेरियास समुद्रको पारिपट्टि जब उहाँ जानुभयो, एउटा ठुलो भिड उहाँको पछि लाग्यो, किनभने उहाँले रोगीहरूमाथि गर्नुभएका चिन्हहरू तिनीहरूले देखेका थिए। यो कुरो, यो अचम्मको कार्य जब त्यो मानिसहरू देखे, तब ती मानिसहरू चाहिँ प्रभुको पछि लागे र उनीहरूको विचार चाहिँ के थियो भन्दाखेरि हाम्रो अभाव पनि, हाम्रो खाँचो पनि, हाम्रो अधुरो अपुरो पनि उहाँले पुरा गर्नुहुन्छ। उहाँले अचम्मको कार्य गर्नुहुन्छ हाम्रो जीवनमा। अब दोस्रोमा हामी के पाउँछौँ भन्दाखेरि प्रभुको इच्छा चाहिँ के हो भन्दाखेरि उहाँले मानिसहरूसँग केही समय बिताउन चाहनुहुन्थ्यो।
3 पदलाई जब हामी पढ्छौँ भने, येशू डाँडामाथि जानुभयो र आफ्ना चेलाहरूसँग त्यहाँ बस्नुभयो। येशू कहाँ जानुभयो भन्दाखेरि डाँडामाथि बस्नुभयो। डाँडामा जानुभयो, उहाँ आफ्ना चेलाहरूसँग त्यहाँ केही बातचित गर्न लाग्नुभयो। हुनसक्छ उहाँ प्रार्थना गर्न लाग्नुभयो, हुनसक्छ उहाँ धेरै कार्यहरू उहाँले गर्न लाग्नुभयो। यो समस्या के छ भन्दाखेरि आज हाम्रो जीवनमा हामीले के सोचिरहेका हुन्छौँ, हामीले के गर्न चाहिरहेका हुन्छौँ। अब हाम्रो समस्या के छ? हाम्रो निम्ति समस्या ठुलो हुन सक्छ, विशाल हुन सक्छ, तर परमेश्वरको निम्ति हाम्रो समस्या चाहिँ एकदमै सानो। अनि परमेश्वर चाहिँ हामीसँग रहेर हाम्रा समस्याहरूलाई उहाँले समाधान गर्न सक्नुहुन्छ। अनि यहाँ के पाउँछौँ भन्दाखेरि हाम्रो समस्यामा उहाँ हामीसँग हुनुहुन्छ अनि उहाँले के गर्नुहुन्छ, हाम्रो समस्याहरूलाई समाधान गर्नुहुन्छ अनि नियन्त्रण पनि गर्नुहुन्छ। अनि अर्को कुरो, उहाँले हाम्रा समस्याहरू सबै सोल्युसन पनि गर्नुहुन्छ। येशू ख्रीष्टले हाम्रो समस्या बुझ्ने मात्र होइन, तर उहाँले हाम्रो समस्या बुझेर हाम्रो समस्याको समाधान उहाँले गर्नुहुन्छ। अब यहाँ 4देखि 6 पदसम्म जब हामी पढ्छौँ भने, यहूदीहरूको चाड अर्थात् निस्तार चाड नजिक थियो। तब येशूले आफ्ना चारैतिर हेर्दा एउटा ठुलो भिड आफू कहाँ आइरहेको देखेर फिलिपलाई भन्नुभयो, यिनीहरूलाई खुवाउनुको निम्ति हामीहरूले कहाँबाट रोटी किन्ने? उहाँले तिनीहरूको जाँच गर्नलाई यो भन्नुभएको थियो, किनभने उहाँले जे गर्न लाग्नुभएको थियो सो उहाँलाई आफैलाई थाहा थियो। यो कुरोबाट हामीले के बुझ्छौँ भन्दाखेरि प्रभुलाई थाहा थियो यी मानिसहरूको अवस्था, प्रभुलाई थाहा थियो यी मानिसहरू भोको छन्, प्रभुलाई थाहा थियो मानिसहरू उनीहरूलाई केही न केही खानेकुरो जुटाउनु पर्छ भनेर। र यहाँ हामी के पाउँछौँ भन्दाखेरि प्रभुले आफै यो समस्यालाई, यो खाँचोलाई चाहिँ के गर्नुभएको छ, ह्यान्डल गर्नुभएको छ। अनि जब 7 र 9 पदमा जब हामी पढ्छौँ भने 7 र 9 पदमा फिलिपले उहाँलाई जवाब दिए, प्रत्येकले अलिअलि पाए तापनि 200 चाँदीका सिक्काको रोटीले तिनीहरूलाई पुग्नेछन्। यहाँ फिलिपको निम्ति, चेलाहरूको निम्ति एउटा ठुलो समस्या खडा भएको छ। अनि यो चाहिँ असम्भव कुराहरू यहाँ देखा परेको छ। तर अन्द्रियासले भन्दछन्, के भन्छन् भन्दाखेरि एकजना ठिटो छ, त्यससँग जौका 5 रोटी र 2 माछा छन्, तर अलि धेरैका निम्ति यतिले के पुग्ला र? यहाँ असम्भवको कुराहरू देखेका छन्। 5 रोटी 2 माछाले त केही पनि हुन सक्दैन। तर प्रभुले यसबाट ठुलो अचम्मको कार्य गर्न चाहनुहुन्थ्यो, ताकि मानिसहरूले प्रभुलाई चिनुन्, प्रभुलाई जानुन्, प्रभुलाई विश्वास गरून्। अब यहाँ के छ भन्दाखेरि प्रभुले यी मानिसहरूलाई 10 पदमा हामीले हेऱ्यौँ भने के पाउँछौँ भन्दाखेरि यिनीहरूलाई बस्न लाऊ। अब यहाँ चेलाहरू छक्क परिरहेका छन् कि प्रभुले के गर्न आँट्नु भएको छ। अब यी 5 रोटी र 2 माछाले 5000 पुरुष मात्र थियो त्यतिखेर, पुरुष मात्रको गन्ती भएको थियो, तर केटाकेटी उनीहरूको परिवार हुँदाखेरि चाहिँ लगभग 25,000 मानिसहरू सायद त्यहाँ जम्मा भएका थिए होला। तर प्रभुले के गर्नुभयो भन्दाखेरि जब हामी यहाँ हेर्छौँ, प्रभुले यो 5 रोटी र 2 माछालाई लिएर परमेश्वर पितालाई धन्यवाद दिएर त्यो बाँडिदिनु भयो। बाँड्दा बाँड्दै बाँड्दा बाँड्दै बाँड्दा बाँड्दै के भयो, सबैलाई पुगिसरी उनीहरूले प्राप्त गर्न सके, पुगिसरी हुन पुग्यो। त्यही भएर यूहन्ना 15 अध्यायको 6 पदमा के भन्छ भन्दाखेरि प्रभुको वचनले यसरी भनेको छ, कोही मानिस ममा रहेन भने त्यो हाँगा झैँ बाहिर मिल्काइन्छ तर सुकिहाल्छ। यस्ता हाँगाहरू मानिसहरूले बटुल्छन् र आगोमा फालिदिन्छन् र ती जलिहाल्छ। अनि 7 पदमा के भनेको छ भन्दा, तिमीहरू ममा रह्यौ भने, मेरा कुरा तिमीहरूमा रहे भने तिमीहरूले जे इच्छा लाग्छ माग, त्यो तिमीहरूको लागि गरिनेछ।
यो 7 पदलाई चाहिँ हामीले लियौँ भने के पाउँछौँ भन्दाखेरि, जो प्रभुमा लागेको छ, प्रभुमा सम्बन्ध गाँसेको छ अनि प्रभुमा सम्बन्ध गाँसेर माग्छ भने प्रभुले तिनीहरूलाई पुर्याउनुहुन्छ। आमेन। प्रभुले तिनीहरूलाई दिनुहुनेछ अनि उनीहरूको खाँचो पनि प्रभुले के गर्नुहुन्छ? पुरा गर्नुहुन्छ। हो। अब यहाँ हामीले के पाउँछौँ? प्रभुले सबैजनाहरूलाई के गर्नुभयो? त्यो चौरमा बस्न लगाउनु भयो अनि ती 5000 भन्दा बढी मानिसहरूलाई के गर्नुभयो? प्रभुले खिलाउनु भयो, खिलाउनु भयो। यसर्थ आज प्रियहरू, हाम्रो जीवनमा कतिवटा समस्याहरू हुन्छन्, कठिनाइहरू हुन्छन्, अभाव हुन्छ, अधुरो अपुरो हुन्छ, तर प्रभुले के गर्नुहुन्छ? हामीलाई त्यो जुटाउनुहुन्छ। हो, उहाँले हामीलाई हरियो चौरमा लेटाउनुहुन्छ भनेर भजन सङ्ग्रह 23:2 बताएको छ। हो, अनि यी मानिसहरूलाई पनि हरियो चौरमा प्रभुले लेटाउनु भयो। उनीहरूलाई विश्राम लिने मौका उनीहरूले पाएका छन्, त्यहाँ शान्तिको अनुभव उनीहरूले गरेका छन् त्यहाँ। अनि मत्ती 6 अध्यायको 25 मा के भनेको छ भन्दाखेरि, यसकारण म तिमीहरूलाई भन्दछु, के खाउँला के पिउँला भनी आफ्नो प्राणको निम्ति र के लगाउँला भनी आफ्नो शरीरको निम्ति फिक्री नगर। के जीवन खानेकुरा भन्दा र शरीर लुगाफाटा भन्दा उत्तम होइन र? भन्न चाहेको कुरो चाहिँ के हो भन्दाखेरि, तिमीहरू केही कुराहरूको फिक्री नगर, सबै कुराहरू जुटाउनु हुने हाम्रो परमेश्वर हुनुहुन्छ अनि उहाँले सबै कुराहरू जुटाउनुहुन्छ। र प्रियहरू, चेलाहरूलाई बाँड्न लगाउनु भयो प्रभुले। उनीहरूले भरपेट खाए अनि कति डालाहरू उनीहरू उब्रिए पनि, अनि ती डालाहरू उब्रिएका डालाहरू बटुलेर उनीहरूले राखे। अब यसबाट कुनै पनि कुरो खेर नजाओस् भनेर प्रभुले भन्नुभयो। जब हामी भजन सङ्ग्रह 23:5 पाउँछौँ भन्दा के पाउँछौँ भन्दाखेरि, भजन सङ्ग्रह 23:5 पदमा यसरी लेखिएको छ, मेरो कचौरा भरेर पोखिन्छ। साँच्चै नै प्रभुको आशिष ओभरफ्लो भएको छ। हो, अनि यी 5000 मानिसहरूले खाए, तृप्त भए अनि उनीहरूको खाँचो, त्यो समयको खाँचो चाहिँ के थियो भन्दाखेरि उनीहरूले पाउनुपर्ने आशिष थियो, उनीहरूको भोकोलाई तृप्त पार्नुपर्ने प्रभुको इच्छा थियो। अनि प्रभुले त्यो के गर्नुभयो? त्यो तृप्त पार्नुभयो। परमेश्वरले यहाँहरू सबैलाई धेरै धेरै आशिष दिनुभएको होस् र आजको दिन सबैको निम्ति शुभ रहेको होस्। आमेन। प्रार्थना गरौँ। परमेश्वर पिता, आजको यो दुनियाँ, आजको यो संसारमा कति मानिसहरूको जीवनमा भोको, नाङ्गो, घटी कमी, अधुरो अपुरो खाँचो भइरहेको छ। तपाईँ परमेश्वरले सबैलाई तपाईँ प्रभुले पूर्ण गरिदिनुहोस्, आशिष दिनुहोस्, सहायता गर्नुहोस् पिता, किनभने तपाईँले हाम्रो अधुरो अपुरो पुरा गर्नुहुन्छ। किनभने तपाईँको वचनले बताइसकेको छ, तपाईँले 5000 लगभग 25,000 मानिसहरूलाई तपाईँ प्रभुले खुवाउनु भयो, तृप्त बनाउनु भयो, लिप्त बनाउनु भयो। अनि आज तपाईँका जनहरूको जीवनमा पनि कति घटी कमीहरू छ, कति समस्याहरू छ, यो सबै कुराहरू तपाईँमा सोल्युसन छ, तपाईँले समाधान गर्न सक्नुहुन्छ। प्रभु तपाईँले सहायता गर्नु माग्दछौँ येशू प्रभुको नाममा, आमेन।